शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरव गान, एकताको गौरव गान।
यहाँ समय लेख्ने के, सुरुमा समय, सुरुमा सबैले समय लेख, यता छेउमा समय लेख। अनि समयपछि गर्ने काम, के काम गर्ने हो, गर्ने काम दोस्रो है। अनि त्यसपछि गर्ने काम, यसमा यस्तो स्ल्यास दिएर विषय लेख यतापट्टि, विषय। त्यही गर्ने काम भन्दा पछाडि त्यहाँ यस्तो स्ल्यास एउटा छड्के धर्को तानेर विषय लेख हैन। अनि यतापट्टि चाहिँ कैफियत लेख। कैफियत भनेर चाहिँ त्यहाँ कहिले के लेख्ने कहिले के लेख्ने के जे पनि लेख्न मिल्छ, त्यहाँ चाहिँ आफ्नो आवश्यकता अनुसारको लेख्न मिल्छ। अब त्यसको मुनि यहाँ अझै छेउमा चाहिँ क्रम सङ्ख्या लेखे नि हुने रहेछ है। क्रम सङ्ख्या क स भने समयभन्दा यतापट्टि अझै सुरुमा के क्रम सङ्ख्या है, क्रम सङ्ख्या लेख्यो। अनि त्यसको मुनिपट्टि 1 नम्बर लेख, क्रम सङ्ख्याको जस्ट मुनि के लेख्ने 1 नम्बर। अब समय सुरु भयो नि। अब समय चाहिँ कति बजी उठ्ने त? अब त्यहीँबाट सुरु गर्नु पर्ने। कति बजी उठ्ने हो? 8 बजे रे? ए 5 बजे, ल ठिक छ, 5 बजे। कति बजे उठ्ने आफ्नो सहजतामा लेख है। फेरि एकदम यहाँ कापी मात्रै बनाउने, नलेखी नगर्ने गरी नगर है त, काम चाहिँ गर्ने गरी।
लिपुवा धुरा सहित भएको नक्सा बनाऊ होइन। त्यो 8 कक्षालाई पनि काम लाग्छ, 9 कक्षालाई नि काम लाग्छ, 10 कक्षालाई नि काम लाग्छ होइन। नेपालको नक्सा सधैँ काम लाग्छ होइन, आफैलाई पनि काम लाग्ने भयो। त्यसपछि त्यो परीक्षामा सधैँ आउने क्वेसन हो त्यो। नेपालको नक्सा बनाएर 7वटा कतिवटा प्रदेश छ नेपालमा अहिले? कतिवटा प्रदेशमा विभाजन भएको? 7 प्रदेशमा बाँडेको छ होइन। त्यो 7 प्रदेश छुट्याउने, 7 प्रदेश छुट्याएर 7 प्रदेशको राजधानी कहाँ कहाँ छ भनेर लेख्ने।
पृथ्वीले वस्तुहरूलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै गुरुत्वाकर्षण।
के काम गर्ने? घरको अवस्था के छ? घरकै केही काम गर्ने हो कि एकदमै गर्न नमिल्ने कुरा
ठिक छ, राम्रो भयो है त। अनि सूर्यले चाहिँ घुम्ने जुन ग्रहहरू छन् नि, ग्रहको नामहरू भन त, कतिवटा ठाउँ छ त?
कुनै घरको काम
र बुध, शुक्र अनि बुध, शुक्र, पृथ्वी अनि मङ्गल, शनि होइन बृहस्पति, शनि अनि अरुण भयो।
घरको काम गर्नुपर्छ, कतिखेर बिहान कोही छ छैन है। घरको काम गर्ने के काम गर्छ? पानी ल्याउने, घाँस काट्न जाने, अनि कहिलेकाहीँ यसो अरू काम छ भने खेतबारीमा जाने बेलुका है।
कुन चाहिँ आठवटा भयो?
अलिकति कति बेर काम गर्नुपर्छ त्यस्तो कामहरू?
यो सिकाइ केन्द्रमा आएर पढाइरहनु भएको छ, स्कुलमा पढाउँदा र यहाँ बाहिर आउँदाखेरि चाहिँ कस्तो अनुभव भयो यहाँलाई?
धेरै फरक छ नि सर स्कुलमा पढाउँदा र यहाँ पढाउँदा। अब वातावरणीय हिसाबले यहाँ बाहिर आएर हेर्ने विद्यार्थीको सङ्ख्याको हिसाबले त सङ्ख्या कम छ, फ्रेसनेस छ, यो सबै छ। तर शैक्षिक सामग्रीलाई देखाउने विषयगत रूपमा, कक्षागत रूपमा जसरी विद्यार्थीलाई पढाइन्थ्यो, जुन कोर्सहरू अगाडि बढाएर पढाइन्थ्यो, त्यो खालको अवसर यहाँ पाइँदैन।
अब लकडाउन अझै पनि जारी छ, विद्यालयहरूमा गएर विद्यार्थीहरू पढ्न सक्ने वातावरण अझै पनि सरकारले तयार गरेको छैन। यो बिचमा यसरी सिकाइलाई निरन्तरता दिँदा कोर्स कम्प्लिट हुन्छ अथवा केही क्षति हुनुभन्दा यो भए पनि अलिक ठिकै हो भन्ने गरी यहाँ आउनु भएको।
सरले भन्नुभएको दोस्रो कुरासँग सहमत हो सर यो। अब कोर्सै सबै सकाउने भन्ने हिसाबले भन्दा पनि बच्चाहरूले घरमा पढ्ने एउटा ट्र्याकमा बसुन्, केही कुराहरू सिकुन् पनि, केही कोर्स पनि अगाडि बढोस् भन्ने खालको नै हो। कम्प्लिट चाहिँ यहाँबाट हुँदैन।
हस्, राम्रोसँग पढाउनु होला, धन्यवाद।
नमस्कार।
खास यहाँ सिकाइ केन्द्रमा आएर पढाइरहनु भएको रहेछ, यो पढाउँदै गरेको दृश्य देख्यौँ, कतिको सजिलो अप्ठ्यारो के महसुस भएको छ? कक्षा कोठामा पढाउनु र यहाँ बाहिर सिकाइ केन्द्रमा आउनु कस्तो फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ। कक्षा कोठामा बच्चाहरू त्यो चाहिँ बेन्चमा राखेर, ब्ल्याकबोर्डमा, व्हाइट बोर्डमा राखेर, त्यसपछि उनीहरू भएको किताब कापी सबै राखेर पढाउँदा त त्यो छुट्टै पढाइ हुन्छ। त्यही पनि अब यो कोभिडको कारणले गर्दा धेरै सोसल डिस्टेन्समा बस्नुपर्ने, चाहिँ मुलुकमा चाहिँ लकडाउन भएको बेलामा विद्यालय बन्द छ। विद्यार्थीहरू पढ्ने कुरा उनीहरूको काम पढ्ने हो, त्यो पढ्ने कुरालाई हामीले केही न केही सहजता गरिदियौँ भने उनीहरू पढिरहन्छन्। किताब दिने काम, कपी दिने काम, होमवर्क दिने काम, उनीहरूसँग भेटघाट मात्रै भइदियो भने पनि हामीसँग सर आउनु भएको थियो, हामी पढ्नुपर्छ भन्ने खालको कुरा विद्यार्थीहरू सधैँ रहिरहन्छ। अभिभावकले पनि हाम्रो घर घरमा सरहरू आउनु भएको छ, तिमीहरू सर आउनुहुन्छ, तिमीहरू पढ है, तिमीहरू होमवर्क बुझाउनुपर्छ भनेर अभिभावकले पनि हेरिदिनुहुन्छ। त्यसो भएको कारणले गर्दा अब घरमै आएर पढाउने कुरा त सहज त छैन, होइन?
मैले यहाँलाई रोके पनि विद्यार्थीहरूलाई कक्षा कोठामा जसरी नियन्त्रण गरेर पढाउन सकिन्थ्यो अथवा त्यो एक खालको डिसिप्लिनरी त्यहाँ अलरेडी रुटिन हुन्थ्यो, तालिका हुन्थ्यो होइन, यसो गर्ने त्यसो गर्ने भन्ने सबै हुन्थ्यो। यहाँ बाहिर आउँदा त्यो खालको कुरा अलिकति कम भएको हो, त्यस्तो महसुस भएको छ?
त्यस्तो महसुस त छैन, किनभने अब अहिले लकडाउनै छ होइन, जो कोही जहाँ पाए त्यहीँ हिँड्न पाउँदैन। त्यसो अनुशासनको कुरा पनि अब यो कोरोनाको कारणले उनीहरू जहाँ पाए त्यहीँ हिँड्न नपाएपछि स्कुल आउने, यहाँ पढ्न आउने, यो अब यो एउटा सेन्टर बनाएका छौँ हामीले होइन। यो वरिपरिको विद्यार्थी यहाँ आउँछन्, त्यसपछि अब सोसल डिस्टेन्समा बस्नुपर्छ भन्छन्, यहाँ हामीसँग भेटघाट हुन्छ, त्यसपछि होमवर्क दिन्छ, आफ्नो घर जान्छन्। त्यस्तो खासै त्यस्तो लापरवाही गर्ने अहिलेसम्म हामीले सुनेका छैनौँ।
हस्, यहाँलाई एकैछिन रोकेँ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
के छ, कस्तो स्कुल जाँदाखेरि र नजाँदा के फरक भयो?
सर नमस्कार।
नमस्कार।
यहाँ खास विद्यार्थीहरू सिकाइ केन्द्रमा ल्याएर पढाउँदै हुनुहुँदो रहेछ, कस्तो महसुस भएको छ यसरी सिकाइ गर्नुमा?
यिनीहरू चाहिँ एउटा
सम्भव नदेखेको र विद्यार्थीहरू चाहिँ घरमै बसेर अब उनीहरूले आफ्नो अध्ययन कार्यलाई अगाडि बढाउनु भनेर हामीले चाहिँ विभिन्न ठाउँहरूमा गएर स्कुलको चाहिँ जुन हाम्रो फिडर क्षेत्र हो, फिडर क्षेत्रमा गएर त्यहाँका विद्यार्थीलाई चाहिँ एक ठाउँमा जम्मा गर्ने अनि जम्मा गरिसकेपछि तिनीहरूलाई नियमित पठन पाठनमा उनीहरूलाई संलग्न गराउनको लागि त्यो वातावरण सिर्जना गर्नको लागि उनीहरूलाई घरमा चाहिँ नियमित होमवर्क दिने, अभिभावकहरूले पनि त्यो होमवर्कहरू गरे नगरेको उनीहरूले पनि बुझ्ने र होमवर्क गरेर आइसकेपछि त्यो होमवर्कहरू हेरिदिने, त्यसपछि उनीहरूका जिज्ञासाहरू त्यो विषयगत हिसाबले उनीहरूका जिज्ञासाहरू के के छन्, उनले त्यो दिएको होमवर्कमा के के कुराहरू पुगेको छैनन्, के के कुराहरू बुझेका छैनन्, त्यसलाई चाहिँ प्रश्न पारिदिने र फेरि अर्को दिनको चाहिँ होमवर्क दिएर उनीहरूलाई घर पठाउने गरिएको छ।
अब यहाँ आएर चाहिँ विषयगत रूपमा पढाइराख्नु भएको छ अथवा विद्यार्थीहरूले जुन खालका जिज्ञासा ल्याउँछन् त्यो सबै जिज्ञासाहरू समाधान गर्ने गरी एज अ होलिस्टिक रूपमा आउनु भएको छ, के हुन्छ यहाँ आएपछि?
यो खास गरेर हाम्रो टोलीमा चाहिँ हामीले सबै सरहरूको चाहिँ विषयगतको हिसाबले विभिन्न ठाउँमा जाने, विषयगत रूपमा विभिन्न ठाउँमा जाने र त्यहाँ त्यो विषयको समस्या आउँदा त्यो ठाउँमा पुगेको सरले चाहिँ हेरिदिने। अब एउटा टिचर नेपालीको सर हुनुहुन्छ भने एउटा समूहमा गइसकेपछि अर्कोचोटि चाहिँ अर्को समूहमा जाने र त्यो जाँदाखेरिमा त्यहाँ नेपालीको समस्या हेरिदिने। यसरी चाहिँ हामीले विषयगत रूपमा पनि परिवर्तन गरेर सधैँ एउटै ग्रुपलाई एउटै टोलीमा नपठाउने र विषयगत रूपमा चाहिँ विद्यार्थीको चाहना अनुसार।
नमस्कार, हामी सिद्धार्थ माध्यमिक विद्यालयले सञ्चालन गरेको विभिन्न 12वटा सिकाइ केन्द्रहरू छन् भन्ने सुनेपछि मनोकामना मन्दिर नजिकै रहेको हेटौँडा उपमहानगरपालिकासँगै जोडिएको गढी गाउँपालिकाको यो सिकाइ केन्द्रमा आइपुगेका छौँ। आज हामी यहाँ आइपुग्दा विद्यालयका प्रधानाध्यापक मोहन प्रसाद शर्मा पनि यो सिकाइ केन्द्र अनुगमनको निम्ति आउनुभएको रहेछ। सुनौ उहाँको प्रतिक्रिया, म छोटो रूपमा लिनेछु, उहाँले के भन्नुहुन्छ?
नमस्कार।
यहाँ चाहिँ यो सिकाइ केन्द्रमा आइपुग्नु भएको रहेछ। यहाँ ब्याकग्राउन्डमा अरू शिक्षकहरू पनि हामीले देखिराखेका छौँ। यहाँ पढाउन आउनु भएको हो अथवा अनुगमनको लागि आउनुभएको हो?
सिद्धार्थ महावीले अहिले लकडाउनको अवस्थामा विद्यार्थी भाइ बहिनीसँग कसरी सम्पर्क गर्ने भन्ने विभिन्न विकल्पमध्ये हामीले सिकाइ केन्द्रहरू 12वटा सिकाइ केन्द्रहरू निर्माण गरेर शिक्षक साथीहरू जानुहुन्छ र त्यही सिकाइ केन्द्रमा भएका गतिविधिहरू, यहाँ विद्यार्थीका कस्तो खालको कुराहरू छन्, सरहरूलाई के छ समस्याहरू भनेर अनुगमन गर्दै हिँड्ने गरेको छु। त्यही क्रममा म एक ठाउँ सिद्ध्याएर अहिले यो दोस्रो ठाउँमा यो कामना मन्दिरको नजिकै आइपुगेको छु।
एउटा व्यवस्थापकीय पक्षमा हेर्ने हो भने यो कोभिडले पारेको प्रभावसँगै यसरी सिकाइ केन्द्रहरू गाउँ गाउँमा पनि गठन गर्न सकिँदो रहेछ, यसरी पनि सिकाइ हुँदो रहेछ भन्ने चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
होइन, हामीले अब हाम्रो विद्यार्थीहरू नगरकै कोर नगरमा पनि छन् भने आसपासबाट पनि प्रशस्त विद्यार्थीहरू आउँछन्। हामीले बसेर धेरै छलफल गऱ्यौँ, कसरी हामी विद्यार्थी भाइ बहिनीसँग अभिभावकसँग पुग्न सकिन्छ भन्दा यो सिकाइ केन्द्र प्रभावकारी।
नमस्कार, हामी अहिले वैकल्पिक सिकाइ सहजीकरण अन्तर्गत सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2 मा रहेको विद्यालयले चाहिँ विभिन्न स्थानमा सिकाइ सहजीकरण क्रियाकलाप गर्ने सन्दर्भमा अहिले हामी बनसखण्डी वरिपरि आइरहेका छौँ। अब हामी यस केन्द्रमा सिकाइ सहजीकरण कसरी भइरहेको छ हामी म्याडमबाट पनि अन्तर्क्रिया गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूबाट पनि के कसरी चाहिँ यहाँनिर उनीहरूले सिकाइ सहजीकरण भइरहेछ, अतिरिक्त क्रियाकलापमा कसरी संलग्न भइरहेछन् त्यो बारेमा हामी देखाउँदैछौँ।
ल जाऊ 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 ल ल ल
अब हामी यस सिकाइ केन्द्रमा आइपुग्दा यहाँ भएका अतिरिक्त क्रियाकलापको सवालमा म्याडमले नै सहजीकरण गरेको पाइयो। म्याडम, अब यस ठाउँमा तपाईँहरूले यो सिकाइ केन्द्रमा कसरी सहजीकरण गरिरहनु भएको छ? अहिले अतिरिक्त क्रियाकलापमा बालबालिकाहरू व्यस्त रहेछन्, तपाईँहरूको अभ्यास कस्तो रहेको छ, के के गरिरहनु भएको छ म्याडम?
सर नमस्कार। पहिला सुरु त यहाँलाई हामीले चाहिँ यो अहिले लकडाउनको समयमा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ घरैमा बसिरहँदाखेरि पनि उनीहरूकोमा मनस्थिति चाहिँ अलिकति खलबलिने जस्तो महसुस गरेको हुनाले चाहिँ हप्ताको दुईचोटि चाहिँ विद्यालयमा चाहिँ बोलाएर चाहिँ उनीहरूलाई केही होमवर्कहरू दिने, केही कुराहरू सिकाउने, पाठ सँगसँगै चाहिँ खेलकुद पनि गराउने के भन्ने कारणले चाहिँ सबै र शिक्षक साथीहरू चाहिँ बसेर चाहिँ हामीले सरसल्लाह गरेर चाहिँ नि यो अभियान सुरु गरेका हौँ। हप्ताको 2 दिन हुन्छ, आइतबार र बुधबार, बिहान 7 बजीदेखि 1-1.5 घन्टाको समयमा चाहिँ हामीले उनीहरूलाई अलि डिस्टेन्स राखेर नै उनीहरूलाई होमवर्कहरू दिने, होमवर्क चेक गर्ने गरेका छौँ। जस्तो मास्क लगाएर नआउने भाइ बहिनीहरूलाई मास्क वितरण गरेर सेनिटाइजर युज गराएर चाहिँ गर्ने गरेका छौँ। अनि खालि पढाइमा मात्रै उनीहरूलाई केन्द्रित गर्दाखेरि अलिकति ऊ हुने जस्तो लागेर चाहिँ कहिलेकाहीँ चाहिँ पाठ र पढाइको सँगसँगै चाहिँ अतिरिक्त क्रियाकलाप पनि गराउने गरेका छौँ।
अनि म्याडम, यो गर्ने सन्दर्भमा बालबालिकाहरूको उत्साह कस्तो देख्नुभयो? उनीहरू कतिको खुसी देखियो? विद्यालय आउन चाहिरहेछन् कि अथवा यस्तै वातावरणमा अझ रमाइरहेछन् कि के छ म्याडम यसको सवालमा?
अब यसमा भन्नुपर्दाखेरि चाहिँ खालि कोठाभित्र मात्रै उनीहरूलाई चाहिँ पढाइमा केन्द्रित गरिरहेको खण्डमा भन्दा चाहिँ अहिले चाहिँ यो बाहिरी वातावरणमा पनि बच्चाहरूलाई पढाउने क्रममा चाहिँ उनीहरू धेरै नै खुसी छन्। अझ भन्दैछन् कि कहिले विद्यालय खुल्छ म्याम, कहिले विद्यालय खुल्छ, हामीलाई कहिले स्कुल जाउँ जस्तो भइरहेछ भनेर भन्दैछन्। आज पनि भन्दै थिए लकडाउन त खुल्यो म्याम, अब भदौ 1 गतेबाट चाहिँ स्कुल पनि खुल्छ अरे हो भनेर सोध्दै थिएँ। मैले भदौ 1 गतेबाट चाहिँ होइन, भदौ 1 गतेबाट चाहिँ अब यो बाह्य र आन्तरिक उडानहरू चाहिँ खुल्दैछ, त्यस पछाडि चाहिँ सबभन्दा अन्तिममा चाहिँ विद्यालय खोल्ने यो छ सरकारको भनेर चाहिँ भनिदिएको छु। उनीहरू खुसी नै छन्।
हस् हस्, धन्यवाद। नमस्कार, हामी सिद्धार्थ माध्यमिक विद्यालयको सिकाइ केन्द्र सञ्चालन गर्ने क्रममा तेस्रो सिकाइ केन्द्र अन्तर्गत आइपुगेका छौँ। हामी यहाँ आइपुग्दा बालबालिकाहरू यहाँ पनि सिकाइमा व्यस्त रहेको पाइयो।
त्यहाँ तिमीले त्यो अहिले हाइड्रोजन हिलियम थियो नि, हाइड्रोजन हिलियम लिथियमदेखि 20सम्मको तत्त्वहरूको नाम र सङ्केत पढ है।
Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, chlorine, neon, sodium, aluminium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium अनि calcium.
Helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, chlorine, neon, sodium, magnesium अनि aluminium, Silicon, phosphorus, potassium, calcium, sulphur, potassium, calcium.
यस सिकाइ केन्द्रमा आइपुग्दा सरहरूले विद्यार्थीमा सिकाइ सहजीकरण गरिरहेको क्रममा हामीले विद्यार्थी भाइ बहिनीहरूमध्येबाट पनि एकजना भाइलाई यो सिकाइ सहजीकरण अन्तर्गत के अभ्यास भइरहेको छ यसबारेमा हामी सोध्दैछौँ। भाइ, तिम्रो परिचय देऊ त।
मेरो परिचय, म विदेश ढकाल, चौकीटोलबाट, वृद्धाश्रम अगाडि मेरो घर।
अनि यहाँ सिकाइ सिक्ने क्रममा, सिकाइ सहजीकरण गर्ने क्रममा विद्यालय र यहाँमा के अन्तर पाइरहेका छौ, कस्तो तिम्रो अनुभव भइरहेको छ भाइ?
विद्यालय जस्तै भइरह यहाँ पनि। यहाँ विद्यालय र यहाँ केही फरक छैन। विद्यालयमा जसरी पढाइराख्नु भएको थियो शिक्षकहरूले, यहाँ पनि त्यस्तै गरी पढाइराख्नु भएको छ। विद्यालयमा पढाएको जस्तो यहाँ कमी काहीँ केही छैन। हामीले
तिम्रा अपेक्षाहरू सबै पुरा भएका छन् त? सिकाइ गर्ने क्रममा सबै सरहरूले राम्रोसँग गरिरहनु भएको छ?
सबै सिकाइराख्नु भएको छ।
करण केन्द्रमा सरहरूले गरेको सहजीकरणको क्रममा मैले सरहरूको अनुभव पनि सोध्दैछु। सर, हजुरको परिचय पाउँ त।
मेरो नाम जगन्नाथ सहनी हो। म सिद्धार्थ माविको निमावि गणित शिक्षक हो।
सरले यो सिकाइ सहजीकरण गर्ने क्रममा तपाईँको अनुभव विद्यार्थीसँग यसरी सहजीकरण गर्ने क्रममा के कस्ता रहेछ होला, तपाईँले अलिकति बताइदिनु त।
यसरी विद्यार्थीहरूलाई सिकाइ सहजीकरण गर्दाखेरि सुरु सुरुमा केही अप्ठ्यारो जस्तो महसुस भयो, तर अहिले गर्दै जाँदाखेरि अब त्यस्तो किसिमको अप्ठ्यारो मतलब कि छैन। तापनि कक्षा जस्तो त मतलब कि हुँदैन, किनकि हामीहरूको शैक्षिक सामग्रीहरू पढाउने मेटेरियलहरू जुन छ त्यो साथसाथै हुँदैन। तापनि धेरै मात्रामा विद्यार्थीहरू राम्रोसँग गरिरहेको पाइन्छ।
हस्, धन्यवाद सर। हजुर। त्यसै गरी हामी यही सिकाइ केन्द्रमा अझ संयोजकको भूमिका गर्दै हुनुहुँदो रहेछ। हामी संयोजकबाट पनि यसको बारेमा केही जानकारी लिने प्रयत्न गर्दैछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
हजुरको परिचय पनि पाउँ।
मेरो नाम खेमराज लामिछाने, सिद्धार्थ माध्यमिक विद्यालय माध्यमिक तहको विज्ञान शिक्षक र अहिले यो सिकाइ सहजीकरण केन्द्रमा मैले संयोजकको भूमिका निर्वाह गरिरहेको छु। धन्यवाद।
अनि सर, यो सिकाइ सहजीकरण गर्ने क्रममा यो व्यवस्थापकीय संयोजकको भूमिका निर्वाह गर्दा के कस्ता कठिनाइहरू, के कस्ता समस्याहरू आएका छन्, त्यसको बारेमा पनि प्रकाश पारिदिनुहोस् न।
अब समस्या त आइहाल्छ नै। यो कोभिड-19 को महामारीमा एउटा विद्यार्थीमा पनि तनावपूर्ण अवस्था भएको र शिक्षक अथवा समुदाय पनि तनावपूर्ण अवस्था भएको हामी सबैले महसुस गरेकै कुरा हो। र सुरु सुरुमा हामीले नेपाल सरकारले यो सिकाइ केन्द्र सहजीकरण गरिरहँदाखेरि दिएका निर्देशिकाहरूको पालना गर्दै विद्यार्थी बिचको भौतिक दूरी कायम गर्दै पहिला पहिलाका सुरुका सुरुका कक्षाहरूमा कोभिड-19 को बारेमा विद्यार्थीलाई विस्तृत जानकारी गरायौँ। यो हामी सचेत भयो भने खासै आत्तिनु पर्दैन, यससित डराउनु पर्दैन, तर सचेत चाहिँ हुनुपर्छ। हामीले त्योसँग बच्नका लागि निभाउनु पर्ने कार्यहरू त्यो निभाउनुपर्छ भनेर विद्यार्थीलाई पहिला त्यो त्रासबाट मुक्त गऱ्यौँ। र सुरु सुरुमा कक्षा कोठा जस्तो नभए पनि त्यसलाई सहजीकरण गर्ने क्रममा विद्यार्थीहरूलाई त्यो अघिल्लो कक्षा अथवा अघिल्लो क्लासहरू, जस्तो अहिले 8 कक्षामा पुगेका विद्यार्थीलाई 7 कक्षाका त्यो आधारभूत कुराहरूबाट सुरु गरेर 8 कक्षामा चाहिने बेसिक कुराहरूको बारेमा विशेष गरी किताबकै पार्ट 2 अथवा पेज, कुनै पार्ट कुनै पेज फोकस गर्नुभन्दा पनि त्यसलाई चाहिने यो होमवर्कलाई उनीहरूलाई बोर्ड अथवा ती तरिकाहरूबाट हामीले यो सिकाइका सहजीकरणलाई व्यवस्थित गर्न कोसिस गरिरहेका छौँ र राम्रो भइरहेको अनुभव पनि गरिरहेका छौँ। धन्यवाद।
तपाईँले यो सिकाइ सहजीकरण केन्द्रमा के कस्तो अनुभव गरिरहनु भएको छ यो अध्यापन गराउने क्रममा?
पहिला त अलिक कठिनाइ नै भएको थियो सर सुरु सुरुमा। अहिले चाहिँ हामीले सहजीकरण गऱ्यौँ। विद्यार्थीहरूलाई चाहिँ हामीले एकदेखि।
भनिन्छ एउटा विद्यालय सफल हुनको निम्ति व्यवस्थापन समितिको पनि अत्यन्तै निकट सम्बन्ध विद्यालयसँग हुनुपर्दछ। अहिले बन्दाबन्दीको समयमा झन्डै 12वटा सिकाइ केन्द्रहरू राखेर यहाँले विद्यालय सञ्चालन गराउनु भयो। यो कसरी व्यवस्थापन गरिरहनु भएको छ? यसको व्यवस्थापकिक पाटो कस्तो छ?
यसको लागि हामीले सबभन्दा पहिला त यो कोभिड-19 को जुन लकडाउन सुरु भयो, त्यसपछि हामीले एउटा विद्यालय व्यवस्थापन समितिको एउटा मिटिङ बस्यो। अब यो कतिन्जेलसम्म यो जाने हो यसको कुनै टुङ्गो छैन र सिङ्गो विश्व नै महामारीको चपेटामा परिरहेको अवस्थामा सिद्धार्थ माविले पनि केही न केही त अगाडि बच्चाहरूको पढाइको बारेमा केही न केही अगाडि बढ्नुपर्छ भन्ने हेतुले हामीले मिटिङ राखेर सबै सरहरूलाई अनुरोध गऱ्यौँ आफ्नो प्रयोग कुन कुन प्रविधिबाट चाहिँ पढाउन सकिन्छ भनेर। र हामीले हेटौँडा एफएममा पनि भिजुअल र चाहिँ उसबाट पनि पढायौँ एफएमबाट। त्यसपछि गएर टोल टोलमा 10 ठाउँमा, लगभग हाम्रो 10 ठाउँमा मनोकामना भयो, सामरी भयो, सानो पोखरा भयो, जरुवा टोल भयो, यसरी 10 ठाउँमा राखेर जस्तो आइतबार गएर चाहिँ होमवर्क दिने, सीमा दूरी कायम राखेर बुधबार गएर तपाईँको होमवर्क चेक गर्ने, यसरी चाहिँ सफल भएको छौँ, यसरी पढाइरहेको छौँ।
अब यहाँले अहिले बन्दाबन्दीको समय छ, विद्यार्थीहरू घरमा खाली बस्नु परेको अवस्था छैन। 10 देखि 12वटा सिकाइ केन्द्रहरू राखेर यहाँहरूले जुन खालको एउटा अभ्यास गर्नुभएको छ, अब शुद्ध साइन्स पनि यहाँले यस वर्षदेखि लागू गरिरहनु भएको छ, कतिको सम्भावना, चुनौतीहरू कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ अहिले?
होइन सर, चुनौती त प्रशस्तै छ, चुनौती नभए त होइन। जस्तो पहिला पनि हामीले कानुन विषय यो नारायणी अञ्चलमै थिएन, कानुन विषय पनि हामीले लिएर आयौँ। त्यो बेला पनि निकै ठुलो चुनौती छ र थियो, तर त्यो बेला ल्याएको कानुन विषयले अहिले हामीका विद्यार्थी पर्याप्त मात्रामा छन् र त्यो अहिले जुन आएको छ साइन्समा पनि हाम्रै स्कुलबाट पनि साइन्स पढ्ने कम्तीमा पनि 15-20 जना जति हाम्रो स्कुलबाट निक्लिन्छन् र अरू थपथप गर्दाखेरि एउटा दुईवटा सेक्सन चलाउनलाई हाम्रो गाह्रो छैन। र अर्को कुरा ल्याब यसपालि पनि भर्खरै हाम्रो यो क्षेत्रीय शिक्षा निर्देशनालयबाट लगभग 10 लाख बराबरको चाहिँ ल्याबका सामानहरू आएका छन्। त्यसै गरी पहिला पुरानो पनि हाम्रो सामानहरू थियो, ल्याबको सामानहरू, त्यस कारणले हामीलाई पढाउनलाई गाह्रो छैन।
अब बन्दाबन्दी, लकडाउन एउटा विश्व महामारीको समस्या, नेपाल पनि त्यसबाट अछुतो रहेन। यद्यपि पूर्ववत रूपमा हामीले विद्यालय सञ्चालन गर्न अब अघिल्ला विगतका वर्षहरू अघिल्लो समय जस्तो नहुन सक्छ, त्यसको लागि कसरी तयार हुनुहुन्छ यहाँहरू?
होइन, अब त्यो त समयले के भन्छ, त्यो त भोलि सरकारले कस्तो निर्णय गर्छ। मलाई जहाँसम्म लाग्छ भदौबाट भर्ना अभियान सुरु गर्नु भनेर राज्यले भनिसकेको छ। जहाँसम्म लाग्छ दसैँ पछाडिबाट विद्यालय सुचारू होला। नभएदेखि अभिभावक एउटा भेला जस्तो बोलाउँछौँ हामी, कक्षागत अभिभावक भेला बोलाउँछौँ र अभिभावकको म्यानेट लिएर हामी कसरी पढाउन सकिन्छ, नभए 2 सिफ्ट गरेर हुन्छ कि 3 सिफ्ट गरेर अब कसरी सकिन्छ, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ।
लकडाउनले गर्दाखेरि नेपाल मात्रै होइन, विश्व नै एउटा आक्रान्त भएको स्थिति छ। शिक्षक विद्यार्थीहरू जुन फ्रन्ट लाइनमा हुन्छन् उहाँहरूको सुरक्षाका लागि कस्तो खालको व्यवस्थापन यहाँले गरिरहनु भएको छ अहिले चाहिँ?
होइन सर, अब अहिले यो समयमा हामीले व्यवस्थापन समितिले निर्णय गरेर बच्चाहरूलाई केही न केही पढाउनुपर्छ। बच्चाहरूलाई घरमा राख्दाखेरि उनीहरू भोलि स्कुल आउँदाखेरि केही पनि नजान्ने अथवा केही पनि थाहा नपाउने होला भनेर हामीले केही न केही गर्नुपर्छ भनेर चाहिँ विभिन्न ठाउँहरूमा लगभग 10 ठाउँमा चाहिँ हामीले यो मास्क लगाउने, अनि त्यसपछि गएर पन्जा लगाउने लगायत यो सुरक्षाका सामग्री, कोरोनाका सुरक्षाका सामग्रीहरूलाई अप्नाएर 10 ठाउँमा हामीले चाहिँ आइतबार गएर होमवर्क दिने र बुधबार चाहिँ गएर चाहिँ त्यो के होमवर्क चेक गर्ने त्यस्ता कामहरू गरेका छौँ। एफएमहरूबाट पनि चलाइरहेछौँ, यसरी काम गरेका छौँ। र अहिले सरले इन्टरभ्यू मसँग लिइरहँदासम्म आजको दिनसम्म मकवानपुर जिल्लामै सायद शिक्षकहरूको यो कोरोना बिमा।
सो तपाईँ आउँदाखेरि बिहिबार आउँदाखेरि दुईवटा कापी लिएर आउनु, अनि यो कपी यो होमवर्क लिएर जानु, अनि फेरि छोडेर जानु। अनि घरमा बच्चाहरूलाई चाहिँ घरमा आज चाहिँ ल्याउनु पर्दैन बच्चालाई, घरमा आफूले बसेर बच्चालाई गराएर बस्नु है। अनि आउँदाखेरि मास्क लगाएर आउनु, अनि बच्चाहरूलाई सँगै ल्याउनु। अनि त्यसरी तपाईँले घरमा अब पढाउँदै गर्नु, किताब पनि यसो बच्चाहरूलाई पकाएर सिकाउँदै गरौँ।
फिसहरू, क्रोकोडाइलहरू लेख्न लाउनु ल। यो होमवर्क गराउनु अनि सोमबार लिएर आउनु। तपाईँ सेनिटाइजर र मास्क लगाएर आउनु होला।
यति बेला म सिद्धार्थ माध्यमिक विद्यालयले सञ्चालन गरेको वैकल्पिक सिकाइका निम्ति अभिभावकहरू आफ्नो बालबालिकाको गृह कार्य विद्यालयमा आएर लिएर जाँदै हुनुहुन्छ। म एकजना अभिभावकसँग कुरा गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो रिङ
यहाँको चाहिँ कस्तो लागिरहेको छ अभिभावकहरूलाई बोलाएर विद्यालयले गृह कार्य दिएर पठाइरहेको छ? हिजो अब सिक्नै नपाइने होला कि भन्ने जस्तो अवस्थामा यति भए पनि गरेको छ, यहाँलाई कस्तो महसुस भएको छ?
भा भन्दिनँ।
आउनुहोस्, तपाईँले भन्दा नि हुन्छ। कस्तो यहाँको परिचय? अलिक ठुलो स्वरले बोलिदिनुहोस् है।
सावित्री दुलाल।
अनि यो गृह कार्य कसरी गराउनुहुन्छ घर लगेपछि चाहिँ आफ्नो बालबच्चाहरूलाई?
होमवर्क गर्न लाउँछु, सिकाउन लाउँछु।
कस्तो महसुस भएको छ विद्यालयले यसरी बोलाएर कम्तीमा यो लकडाउनको समयमा पढाइ नै नहुने भन्ने एउटा त्रासदी थियो, यद्यपि यो भए पनि गरेको छ, यहाँलाई कस्तो महसुस भएको छ? हस्, धन्यवाद। राम्रोसँग गृह कार्य गराउनु होला। म्याडम नमस्कार।
नमस्ते सर।
म केही यसो जिज्ञासा लिएर आएँ यहाँहरू बिचमा। सिद्धार्थ माविले चाहिँ अहिले वैकल्पिक सिकाइको थुप्रै तरिकाहरूमध्ये यो एउटा तरिका पनि अप्नाएको छ। यो विषयमा थोरै जानकारी दिनुहोस्। यहाँको परिचय दिनुहोस् न पहिला।
मेरो नाम शारदा ढकाल हो। म एक कक्षाको ग्रेड टिचर हुँ, प्राइमेरी टिचर हुँ।
कस्तो छ अहिले अभिभावकहरूसँग पनि मैले थोरै कुरा गरेँ, अभिभावकहरू आउने यसरी गृह कार्य दिएर पठाउने, हिजो एउटा कन्टिन्युसली शिक्षण सिकाइ भइराखेको र अहिलेको अवस्थामा फरक के पाउनुभयो यहाँले?
हामीले घरमा बसेका भाइ बहिनीहरूलाई चाहिँ यसरी विद्यालयमा बोलाएर, हामी भाइ बहिनीलाई चाहिँ बोलाएका छैनौँ, अभिभावकलाई बोलाएर चाहिँ होमवर्क दिएर पठाएका छौँ। अभिभावकहरू धेरै खुसी हुनुहुन्छ विद्यालयको यस कार्यप्रति उहाँहरू खुसी हुनुहुन्छ।
अभिभावकको र विद्यार्थीको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
उहाँहरूको प्रतिक्रिया हामीले राम्रो पाएका छौँ। बच्चाहरूले विद्यालयमा आएर यसरी होमवर्क दिएर जान पाउँदाखेरि हामीहरू धेरै खुसी छौँ भन्ने कुरा चाहिँ हामीले अभिभावकबाट र बच्चाबाट पनि पाएका छौँ।
एउटा शिक्षण सिकाइ क्रममा अब यो असजिलो परिस्थिति त पक्कै पनि हो, यहाँहरूलाई पर्सनली चाहिँ कस्तो सजिलो अप्ठ्यारो के भएको छ? हिजो एउटा हिजोको कक्षा कोठाभित्र सिकाइ र अहिले यो फरक शैलीको सिकाइमा यहाँहरूलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
हामीलाई अहिले चाहिँ अभिभावकसँग हामी डाइरेक्टली अहिले कन्भर्सेसन गरेर चाहिँ हामीले होमवर्क दिने कार्यहरू गर्दाखेरि विद्यालय कक्षा कोठा जस्तो त यो किन हुन्थ्यो र होइन, तैपनि हामीले अभिभावकसँग डाइरेक्टली कन्भर्सेसन गरेर होमवर्क दिने कार्य चाहिँ भइरहेछ। उहाँहरूले अब बच्चाहरूको समस्याहरू पनि ल्याएर हामीलाई सुनाउने गर्नुभएको छ।
हस्, धन्यवाद।